ल गर्नु न गाडीमा।
गर्नु न। अब त्यहाँ खिचेर फेरि हामी कहाँ घुम्न आएको रे?
देवीथान डाँडा।
देवीथान।
धुलिखेलको देवीथान डाँडा। होइन ल, यता रे बाटो त कता हो?
यो त होइन होला, यहाँ हो।
पहिला पहिला मर्ने गरी हिँड्न पर्ने डाँडा अहिले सुविधाले गाडी पनि डाँडामा टुप्लुक्क आइपुग्यो। कति रमाइलो भएको। आमामामामा।
गए यहीँ।
ए आउन, उनीहरूको छुट्टै छ पारा।
अनि पसल आएको हुँदो का।
पसल पनि छ। ए, म चाहिँ ठुलो क्यामेरा खोजेर भइसक्यो त्यहाँ सानो।
चिप्ले ढुङ्गा।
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 गयो न्याइपो सुहागा।
यो लगा।
हेलो नमस्ते, अहिले धुलिखेलको यो चिप्लो ढुङ्गा आइपुगेको छु। अनि दिदी एकजनाको कति टिकट?
20 रुपियाँ, 20
20 रुपियाँ। यो चाहिँ पार्क नगरपालिकाले यो व्यक्तिको हो।
व्यक्तिको हो।
ए
तपाईँ के भिडियो बनाउँदै हुनुहुन्छ कि के हो?
चटपट कसरी छ यहाँ?
यसो भिडियो बनाउँदैछु।
आफ्नो ठाउँको भिडियो प्रचार मान्छे आउँछ त्यही त हो, होइन दिदी?
ल पिङ खेल्ने।
मान्छेले चाहिँ उभिएर हामीले गर्न त अलिक सुहाउँदै सुहाएन नि होइन?
यत्तिकै बस्थ्यौँ
ल रमाइलो छ।
मा गएछौ न्याइपिसो सुसु हेलो चाहियो मा सुसु।
नानी निम अले नानी बपी निफम पेमेडो बा।
जीवन के राम के अले रामेमा सीता जीवनेमा गीता।
न्याइपिसो ल मा।
यखै न्याइपो ठाउँ यखै न्याइपो लगा जिरा।
जस्तो पनि खिच्दै फेरि।
जस्तो खिचेर राम्रो त।
धन्यवाद धन्यवाद धन्यवाद।
भ्यू चाहिँ दामी आउँदो रहेछ।
ल यता आउनु।
अङ्कल पनि माथि नै चढ्नु न त्यहाँनिर।
हुन्छ हुन्छ, म फेरि अर्को देख्छु, अर्को देख्छु नि फेरि। अब चाहिँ हुन्छ।
ज्याकेट खोल्ने?
गाछ गाछ।
ल रोजन।
क्यामेरा यहाँ जाने नि, छेउमा बस्यो भने
पर्दैन के?
म यो
यस्तो गर्नु, यस्तो गर्नु, टाइटानिक।
टाइटानिक। तलको ढुङ्गा छ कि छैन?
तल छैन।
त्यो तल
एकअर्कालाई हेऱ्यो, एकअर्कालाई हेऱ्यो, गफ गर्यो,
कपाल उडाइरहेको।
यसो सुमसुमायो कपाल हो।
कस्तो राम्रो आउने रहेछ। तपाईँ जान सक्छ बुढो?
ल उता उता भ्यू हेऱ्यो, भ्यू हेऱ्यो, भ्यू हेऱ्यो, भ्यू।
भयो भयो, जबरजस्ती यता र उता आउनु।
ल यता हेर्नु, यता हेर, उता हेर भएन।
ल ल है, ल है।
अब यता हेर्ने।
उता हेर, त्यहाँ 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 यहाँ।
झन् ल ल।
ल है ल।
त्यहाँ।
त्यो टाढो नखिचेको।
होइन, यो ढुङ्गा होइन, अनि यो चाहिँ खाली।
म चाहिँ छेउमा।
आउनु भएको छ।
डाँडा काँडा यसो।
डाँडैमा मेला लागेछ,
हो,
कान्छीले बोलाइरहेछ। कान्छी त छोडेर गइसक्यो। डाँडा पनि ठिक रहेछ।
कता हो चाहिँ थाहा छैन है यो के ठाउँ।
देवीथान चुच्चे डाँडामा आइपुगेको छु। यो चाहिँ एकदमै तल, तल चाहिँ बाटो छ, एकदमै गहिरो छ है। अहिले चाहिँ ड्रोनले खिचिरह है, एकदम रमाइलो छ।
एन्टी लाइट चाहिँ अलिक पऱ्यो।
अब यताबाट चाहिँ लाइट आउँछ।
हट, अङ्कल त सुपरम्यान देखिरह। हात फैलायो,
बिस्तारै घुम्यो घुम्यो घुम्यो, अब आकाशमा उड्यो,
घुम्यो घुम्यो, पोज दियो, पोज दियो।
अब चाहिँ झऱ्यो।
बिस्तारै टेक्दै, हातले टेक्दै जानु न।
त्यो चाहिँ किन खिच्न हतार भएको? चढिरहेको खिच्ने होइन होला नि।
अनि फुल डकुमेन्ट हान्नु।
रक क्लाइम्बिङ हो क्या with my white skirt.
बिबरा राख्ने हो के ब्याकग्राउन्ड म्युजिक?
बडा वा वा होला नि।
फोकेमा खिच्ने रहेछ अनि।
चढे।
अझै छेउमा, अझै छेउमा। ए यहाँबाट लडेर के हुँदैन, केही हुँदैन।
उपचार गर्नु म
पाँच खाल हो, चिप्लो भइसक्यो क्या यत्तिकै नै।
चिप्लो छैन,
जुत्ता छैन नि त मेरो त।
त्यहाँ अलिकति
जुत्ता नभएको त झन् राम्रो नि।
पसिनाले डर लाग्दो रहेछ यार। प्यान्ट लगाएर आउँथ्यो नि म।
अझै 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 माथि जाउँ न।
पोज त कहाँ दिन्छ? नै नखिच्नु तपाईँ, यिनीहरूले त युट्युबमा हालिदिनुहुन्छ कि।
हाल्ने त हो नि।
ओहो, त्यसो भए त अझ झन् पर्ने।
अलि माथि जाउँ न, केही फरक पर्दैन। ल जाउ जाउ, त्यहाँ मजाले उभिन सकिन्छ कि। कस्तो आँट नगर।
ल यता हेऱ्यो, यता हेऱ्यो।
लुगा मिलाउँछु म। त्यहाँ छेउमै गएर बस्थ्यौँ त।
बस।
खै त
आयो घाम।
अलि छेउमा आएको कस्तो राम्रो हुन्थ्यो नसी।
छेउमा आउने आँट छैन नि त मेरो।
तपाईँ नजानु, त्यो पानी हुँदैन, नजानु। त्यो आफै अब अनि हात काम छ अनि हुन्छ।
के भन्नु पर्ने, डर लाग्नु, डराउनु पर्दैन। त्यहाँ झाङ छ होइन, त्यो झाङमा चाहिँ छ नि।
दिदीको नि खतरा पोज आयो ल। दाइ पनि जानु न।
भएन, म फोटो धेरै खिच्नु मन
आउनु आउनु यसो आउनु, खै हामी जान्छौँ।
ल आउनु नि, तपाईँ यतापट्टि बस्नु।
हामी पनि बच्चाहरू जस्तो यसो चढौँ।
ऊ त्यहाँबाट चिप्लेटी खेल्नु।
चिप्लेटी नखेलौँ बच्चा।
एकैचोटि पुग्छ तल। उता बस्नु, यहाँ यस्तो गरी बस्नु।
मैले त भिडियो बनाइरहेँ है।
हामी चाहिँ यता सिन हेर्दैछौँ क्या, यता कति रमाइलो छ है।
दाप्चा हो त्यो, नमो बुद्ध थियो, दाप्चा डाँडा, दाप्चा डाँडा त्यही हो त नि।
ए
हाम्रो पाँचखाल यता पऱ्यो,
माइती यतै हो
दाप्चा डाँडा। हामी चाहिँ यहाँनिर धुलिखेलको देवी डाँडा घुम्न आएको, तर एकदम रमाइलो रहेछ। ल साथीभाइ हो, हजुरहरू पनि यसो रमाइलो गर्नलाई यहाँको देवी थानको अवलोकन गरेर यो पाँचखाल, दाप्चा अनि पलाञ्चोक सबै देखिने भ्यू रहेछ, एकदम रमाइलो छ।
भ्यू चाहिँ उता देखाइदिनु है अहिले।
सबजना आउनुहोस् है यतातिर। ल, एकदमै रमाइलो ठाउँ रहेछ, रमणीय ठाउँ हो। पहिला पहिला हामी बच्चा बेलामा हिँडेर आएको थियौँ, अब अहिले गाडी चढेर यो टुप्पोमै आइपुग्यो। तर बाँचिराख्नुपर्छ, सुविधाहरू हरेक सुविधाहरू लिन सकिँदो रहेछ। एकदम रमाइलो भयो, खुसी लाग्यो। आउने एउटा इच्छा थियो, तर पहिला त हिँडेर पनि गइरहेको ठाउँ हो, तर अहिले चाहिँ आउनलाई रहर गरिरहेको थियो, हिँडेर आउन नसक्ने अवस्थामा थियो। त्यही भएर आज चाहिँ एकदम जम्का भेट यहाँ दाइ दिदीहरू मा परिवारसँग सबजनासँग यहाँ घुम्न आउने चान्स पाएकोमा चान्स किन गुमाउनु भनेर
सबैजना घुम्न आयो।
म त घुमिसकेँ।
आइदिएको। तर हजुरहरू पनि राम्रो ठाउँ छ, मौसमले पनि एकदम साथ दिनुभयो। आज पानी झर्न लागिसकेको थियो, हामी यहाँ आउने भनेपछि घाम लाग्दिनु भयो। सूर्य भगवान्को पनि एकदम धेरै धेरै धन्यवाद छ सूर्य भगवान्लाई, उज्यालो बनाइदिनु भयो।
कृपा। कहिले घाम कहिले पानी।
ल दर्शकहरू, तपाईँले थाहा पाइहाल्नुभयो यो कहाँ कुन ठाउँ भनेर दिदीले सबै कुरा तपाईँहरूलाई जानकारी दिनुभयो। आज चाहिँ हामी धुलिखेलको दाप्चा
धुलीखेलको काभ्रेको धुलीखेलको डाँडा 1000 सिँढी माथि।
डाँडामा आइपुगेको छौँ,
अब देवीथान, हामी अब देवीथान जाँदैछौँ।
1000 सिँढीमाथि। अब देवीथान जाने हामी। देवीथान जान कति टाइम लाग्छ?
यतापट्टि उयो माथि, यता यता उतै।
ए यहीँ माथि देवीथान पनि जाने। ल अब यहाँ नसिन पनि बसिरहेको छ। नसिनको फोटोसुट अझै सकिएको छैन।
नसिनको पोज त्यहाँ हेरौँ, खतरा खतरा
नसिनको पोज चाहिँ खतरै दिइरहेको छ नसिन पछाडि
जलपरी भनेको डाँडाको परी बनेर बसिरहेको छु।
पुरा। नसिन चाहिँ पोज दिई फोटो खिचिरहेछ।
अर्को यता फर्किनु यता।
दाइ चाहिँ हेरेर बस्नुभएको छ, दाइ फोटो नखिच्ने भन्नुभएको छ दाइले।
ए
मलाई फोटो खिच्नु त्यति मन पर्दैन।
खिच्नुहुन्छ ल, अब के बुढी नभइकन एक्लै खिच्दिनँ भन्ने बाचा गर्नु भएको छ, त्यही भएर बुढो लोभी रहेछ यार।
खाने रे नचाहेर।
यता यता हेर।
ल
यसले चाहिँ जम गर्ने छ।
हो, त्यसरी खानु पऱ्यो नि त, अनि खोइ जाने हो, सिक्नु पऱ्यो नि। उड्यो उड्यो न न न
यसले गर्दैन।
त्यसरी दियो न उसलाई।
ऊ एकजना अर्को छ।
बाँध्यो होइन।
न हो, त्यसो गर्नु पऱ्यो नि।
एकजना त उसले खाएन।
यहाँ दिनमा कतिजना आउनुहुन्छ?
त्यो त भाइ यकिनै छैन कतिजना कतिजना।
कममा कतिजना, धेरैमा कतिजना
त्यो भिडियो चाहिँ नखिच्नु न है।
अब
दिदी?
के भयो त, यहाँ आफ्नो ठाउँको प्रचार त हो नि।
हजुर यो अब हिउँदमा चाहिँ आउँछन् होइन, पिकनिक आउनेहरू गर्दा 300-400 जना नि हुन्छन्। अब बर्खा चाहिँ यस्तो फाट्टफुट्ट जोडीहरू मात्रै आउने हुन्, कपाल जोडी यस्तो
ए कपालहरू आउँदाखेरि त्यही 100 जोडी जस्तो आउँछ।
10,000 100 जना त आउनुहुन्, यसो 10, 15, 20, 22।
शनिबारमा हुँदैन 100 जना, पछि 100 जना
शनिबार यही हो, शनिबार दिइहाल्नु भयो
22वटा कपाल भनेपछि 40जना भयो।
कहिले हुन्छ? पिकनिक भयो होला, हुन्छ पनि, पिकनिक नभए कहाँ
ए त्यस्तै।
22 जना, 44 जना।
कहाँबाट आउनुभएको हजुरहरू चाहिँ?
पिकनिक स्पोट खोइ यही हो।
44 जना हुन्छ। अब यो हिउँदमा चाहिँ पिकनिक आउँछन्, थुप्रै हुन्छ।
अनि 22जना भएपछि 50जना, दुई चारजनाको त ड्राइभर पनि हुन्छ नि होइन गाडीमा?
जोडी आउने ड्राइभर लिएर आउला नि त।
ड्राइभर लिएर आउँछन्।
अँ बरु ड्राइभर चाहिँ लिएर आउला,
दुईजना आउने त एउटा ड्राइभर एउटा पेसेन्जर, दुईजना भइगयो नि।
अनि स्कुटीमा आउलान्, बाइकमा आउलान्, के को ड्राइभर लिएर आउलान्, दुईजना आउने, गाडी आफै चलाएर आउला भयो
ल
ल ल रमाइलो भएर है दिदी।
अब नकिन्नु।
आउनु उता माथि मा ढाक्नु।
दिदी के सोध्नु भएको हो?
हजुर, कहाँबाट आउनुभएको भाइ भने?
ए हामी अहिले त धुलिखेलबाट तलबाट।
धुलिखेल चाहिँ होइन होला हजुरहरूको घर?
ए घर त मेरो ललितपुर।
अँ ए बस्ने नै धुलिखेल हो र हजुरहरू?
ललितपुर। ए अँ दाईहरू हुनुहुन्छ,
ए
अनि हामी चाहिँ पाहुना आएको।
ए पाहुना ल्याउनु आउनुभएको, अनि पाहुनालाई घुमाउनु ल्याउनु भएको बनेपाबाट धुलिखेल डाँडा घुम्न ल्यायो।
अँ हजुर। अँ
खोइ के सामान यति हो?
अनि तपाईँको चाहिँ कहाँ नि दिदी?
हाम्रो यहीँ हो, यहीँ हो देवीथान।
ए हो, यो ठाउँलाई के भन्छ?
देवीथान। अनि हजुरको शुभ नाम?
मेरो नाम सुनिता कार्की।
यो देवीथान चाहिँ के को देवीथान?
कोटाका कालिका।
कोटाका कालिका। अनि काली जति चाहिँ सबै देवीहरू चाहिँ डाँडा टुप्पो टुप्पोमा किन बस्छन्?
खै अब त्यो त
जहीँ पनि देवीहरू।
काली अब देवी डाँडा बस्नु मन पराउँछ नि, त्यही भएर डाँडा बसेर। अब मेरो थाहा छैन अर्थ।
हस्, धन्यवाद।
यहाँबाट यसो गएर
हाम्रो एकदम शक्तिपीठ देवी हो फेरि।
शक्तिपीठ देवी।
हाम्रो धुलिखेलको रेख देख गर्ने, धुलिखेल हेर्ने देवी।
अब हामी कहाँ जाने?
यताबाट जाने।
होइन, यताबाट कहाँ जाने?
देवीथान आइपुग्यो। ठुके ठुके अफु।
लोड भन बिस्तारै सिधै राख्नु। सिधै राख्नु, सिधै लोड।
अफ।
ए ल।
नेपाल एकीकरण गर्ने, नेपाल बनाउने श्री 5 महाराजाधिराज पृथ्वीनारायण शाह शालिग यहाँ। यता चाहिँ देवीथान। ऊ अन च्वय्‌मा द्यः। थन गने द्यः का?
गने द्यः त भगवती जुल मा। भगवती मां रक्षा यानाब्यु। मा भगवती मां रक्षा यानाब्यु मा।
ओरिजिनल थ्व मखु, ओरिजिनल दुने दु मा।
ए, ओरिजिनल ला?
खः। गन झायादिल छि?
सातदोबाट।
ए।
ए, यला सातदोबाट।
छि चाहिँ ग्वार्को नं वयागु का? ग्वार्को।
ए, खः, ए, छिमेकी खः नि।
ए, छिमेकी।
ए, हजुर।
देवीथान आइपुग्यो, देवीथान आइपुग्यो। अब चाहिँ यहाँ देवीथान। ल। यो चाहिँ उत्पत्ति नै भएको देवीथान हुनुपर्छ है।
भगवती मां रक्षा यानाब्यु।
देवीथान दक्व त्रिशूल छाना तयागु हला। ल, तपाईँहरूलाई देवीथानमा स्वागत छ।
हस् त, धन्यवाद।
हामी पनि मन्दिर घुम्न आयौँ। बनेपाको मन्दिर।
धुलिखेल।
ए, धुलिखेल।
जय माँ भगवती।
यहाँ पनि रहेछ त।
स्वामहरू के हुन् बालिका।
यहाँबाट चाहिँ धुलिखेल बजार सबै देखिने रहेछ। बनेपा, धुलिखेल, पुरै भ्याली।
तलबाट होइन, माथिबाट खिच्ने।
यहाँ हेर्नु न।
धुलिखेल, बनेपा सबै।
बनेपा।
बनेपा पुरै देखिने रहेछ।
ल,
गजबमा बाला उठाएको। सिनहरू डङ्ग आमा पनि।
आमा त कति खुसी, कति खुसी। मालाई लिएर आउनु दिनु लेखेर रहेछ हामीलाई।
देखिने बजार एरिया चाहिँ यताको एरिया चाहिँ
ऊ त्यहाँनिर पल्छ जस्तो लाग्यो।
त्योभन्दा उता चाहिँ बनेपा पर्छ।
बनेपा।
त्यही।
उता होइन, दोलखा।
यता पठाउनु।
होला। नाना मोल हो, ज्योति अधिकारी ला व मखु, व धेन व कम्पनी थ्व असिन छोडा।
ज्योति बुटी मखु थ्व। ज्योति बुटी मखु थ्व।
होला। नाना मोल हो, ज्योति अधिकारी ला व मखु, व धेन व कम्पनी थ्व असिन छोडा।
ज्योति बुटी मखु थ्व।
सु? मगर, लक्ष्मी मगर स्यू बहिनी। न्हापा साउथ एसियन च्याप्टर।
हाम्रो खिच्या हो कि अर्का खिच्या हो कि केही भन्न सकिनँ। त पछाडि जाने हो?
ओ, कस्तो नाइस।
कहाँ?
देखेर तिमीलाई हो क्या हो त।